नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राजनीतिक विषयले मात्रै तरङ्ग ल्याएको छैन दर्शकवृन्द, एउटा त्यस्तो विषय जुन सन् 2020मा नेपालले 20 लाख पर्यटक भित्र्याउने भन्ने कुराले पनि उत्तिकै तरङ्ग ल्याइदिएको छ। अब र अहिलेको यो तयारीले नेपालमा 20 लाख पर्यटक आउन सम्भव होला कि नहोला अर्को सवाल खडा भएको छ। अङ्ककै कारणले पर्यटक नेपालमा भित्र्याउने अर्थात् भिजिट नेपाल 2020 निकै धेरै चर्चाको विषयमा रहेको छ। तर पर्यटक 20 लाख भित्र्याउने विषयवस्तु बाहेक अर्को त्यस्तो के महत्त्वपूर्ण तयारी छ जसले यो भिजिट नेपाल 2020 साँच्चीकै सफल होला भनेर विश्वास गर्न सकियोस्? निकै धेरै सवाल यसमाथि खडा गरिएको छ। अघिल्ला पर्यटन मन्त्री रविन्द्र अधिकारी जसको निधन भयो असामयिक रूपमा, उनले निकै तयारी गरेका थिए 2020मा 20 लाख पर्यटन भित्र्याउने भनेर। त्यही कुरालाई अक्षरशः पालना गर्दछौँ भनेर नयाँ पर्यटन मन्त्री योगेश भट्टराईले फेरि पनि प्रतिबद्धता जनाएका छन् र अङ्क 20 लाख हामी पुर्याउँछौँ भनेर बताइरहेका छन्। तर मन्त्रीले यसरी बताइरहँदाखेरि मन्त्री मातहत रहेका जसले पर्यटन प्रवर्धन गर्नुपर्दछ, जसले पर्यटन क्षेत्रमा लामो समय काम पनि गरेका छन्, उनीहरू चाहिँ अङ्कमा नजाउँ भनेर सचेततापूर्वक विनम्रताका साथ आग्रह गरिरहेका छन्। यसको मतलब पर्यटक सङ्ख्या 20 लाख पुग्नको लागि कठिन छ भन्ने प्रष्टै छ र यसको पछाडिको कारण तयारी अपुग छ भन्ने नै हो। तयारी अपुग छ भनेदेखि अहिलेसम्म पर्यटन मन्त्रालय, पर्यटन बोर्ड र निजी पर्यटन प्रवर्धकहरू, पर्यटन व्यवसायीहरूले कस्तो खालको तयारी महसुस गरेका छन् या गरेका छन् त यो 2020मा 20 लाख पर्यटन भित्र्याउनको लागि? हामी एउटा रिपोर्ट सुरुवातमा प्रस्तुत गर्दैछौँ।
दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीले सन् 2020मा नेपालमा 20 लाख पर्यटक भित्र्याउने भनेपछि निकै धेरै चर्चामा रहेको भिजिट नेपाल इयर 2020 यति बेला चाहिँ फितलो तयारी भयो भनेर आलोचनाको शिकार बन्न थालेको छ। सन् 2020 आउन 5 महिना मात्रै बाँकी रहँदा सरकारको तयारी अपुग रहेको र यही तालले पर्यटक 20 लाख आउँदैनन् भनेर स्वयं पर्यटन व्यवसायीहरू बताउन थालेका छन्। यसले पर्यटन वर्षमा नै धक्का पुग्ने हो कि भन्ने आशंका पैदा हुन थालेको छ। तर मन्त्रालयको कार्यभार सम्हालेको छोटै अवधिमा पर्यटन मन्त्री योगेश भट्टराईले भिजिट नेपाल इयरलाई सफल पार्नको लागि योजना सहितको कार्ययोजना सार्वजनिक गरेका छन्। उनले सार्वजनिक गरेको कार्ययोजनामा पर्यटकलाई नेपाल भित्र्याउनको लागि कसरी सहज हुन्छ त्यो काम गर्ने उल्लेख छ। साथै उनले पर्यटकलाई आकर्षित गर्न कुन काम गर्दा राम्रो हुन्छ त्यो गर्ने हुटहुटी देखिन्छ। यसैको लागि उनले सिनामङ्गलदेखि गौशालासम्म रहेका सेकुवा कर्नर हटाउने योजना सुनाए भने एयरपोर्ट 24 घण्टा चलाउने योजना बनाए। बुटिक एयरपोर्ट, एयरपोर्टमा अलग्गै डेस्क, विदेशमा पनि प्रचार प्रसार उनको योजनाभित्र परेका विषय हुन्। तर यसरी ढिलै भए पनि भिजिट नेपाललाई सफल पार्न तीव्र रूपमा योजना बुन्न थालिरहँदा पर्यटन वर्षलाई धक्का हान्ने केही कदम पनि यसै साल भएका छन्। जस्तो साउन महिनादेखि सरकारले पर्यटकको लागि भिसा शुल्क $8 बढाएको छ। बलिउडको चर्चित फिल्म अवार्ड आइफा नेपालमा गर्ने भनेर गरिएको प्रस्ताव नेपालले अस्वीकार गरेको अर्को महत्त्वपूर्ण तथ्य छ। यस्ता हरकतले नेपालमा पर्यटन प्रवर्धनमा कसरी मद्दत पुग्ला भनेर सवाल गर्न थालिएको छ। पर्यटन प्रवर्धनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाल आउने पर्यटक राजधानी काठमाडौँ हुँदै नेपाल प्रवेश गर्छन्। तर एयरपोर्टबाट झर्ने बित्तिकै नजिकै रहेको फोहोरी तिनकुनेको जमिन, धुलो र धुवाँले भरिएको राजधानीका साँघुरा सडक, अविश्वसनीय सार्वजनिक सवारी साधन, राजधानीबाट पोखरा वा अन्य स्थलमा जानका लागि प्रयोग गर्ने नागढुङ्गाको भत्किएको बाटो आदिले भने नेपालमा पर्यटक कसरी आउलान् भन्ने सवाल खडा भएको छ। यसको साथै बल्ल तल्ल आएका पर्यटक पनि नेपालमा कसरी टिक्लान् भन्ने तर्क पनि गर्न थालिएको छ।
नेपालमा पर्यटक कि त प्राकृतिक दृश्यपानको लागि आउँछन् कि सम्पदाको स्वाद लिन कि ऐतिहासिक स्थलको अवलोकन गर्न। तर नेपालमा 2072 सालमा गएको भूकम्पले ढालेको सम्पदा अझै बनेका छैनन्। टेकोको भरमा सम्पदा अझै ठडिएर बसेका छन् भने ऐतिहासिक गोर्खा नुवाकोट दरबार अझै जमिनमा नै ढलिरहेका छन् र प्राकृतिक सौन्दर्यको अवलोकनको लागि जानको लागि नेपालले सहज मार्ग बनाउन सकेको छैन। यसले पर्यटकलाई असाध्यै पिरोल्न सक्छ। तर यी कुरामा ध्यान नदिई केवल 20 लाख पर्यटक मात्रै ल्याउँछौँ भनेर कोरा भाषण गर्यो भने न पर्यटक आउँछन् न पर्यटन वर्ष नै सफल हुन्छ।
पर्यटक भित्र्याउनको लागि सरकारले र निजी व्यवसायीले उत्तिकै धेरै मेहनत गर्नुपर्दछ। तब निजी पर्यटन व्यवसायीहरूले मद्दत गर्दैनन् या त्यसको तयारी गर्दैनन् भनेदेखि यस्तो खालको भिजिट नेपाल इयर 2020 भन्ने कुरा नारामै सीमित रहन्छ, त्यसले कुनै खास राम्रो भूमिका खेल्न सक्दैन। त्यसैले महत्त्वपूर्ण भूमिका खेल्नको लागि सरकारले मात्रै भूमिका खेलेर पुग्दैन, निजी पर्यटन व्यवसायीहरूले पनि उत्तिकै भूमिका खेल्नुपर्दछ। तर नीतिगत रूपमा सरकार स्पष्ट हुनुपर्दछ। उसले आफूलाई जति प्रष्ट पार्न सक्यो, नीतिगत रूपमा उसले जति कुराहरू प्रष्ट राख्न सक्यो या त्यस्ता नीतिहरू निर्माण गर्न सक्यो, त्यसपछि मात्रै पर्यटकहरू नेपाल भित्राउनको लागि सम्भव हुन्छ। तर 2020 मा पर्यटक सङ्ख्या 20 लाख भित्र्याउँछौँ भनेर डङ्का पिटिरहेको सरकारले यही साउनदेखि पर्यटकहरूलाई भिसा शुल्क बढाइदिएको छ। अनि अर्को तथ्याङ्कलाई एकछिन यसो हेर्ने हो भनेदेखि जसरी भिसा शुल्क बढाएर पर्यटक आउनको लागि भन्दा नआउने वातावरण बनाएको छ, त्यसै गरी पर्यटकहरू नेपालमा आएर जसरी अघिल्लो साल खर्च गरेका थिए $54, यसपटक $44मा झरेको छ, अर्थात् उनीहरूले खर्च गर्ने रकम पनि घटेको छ। यस्तोमा पर्यटन मन्त्रीले अर्को घोषणा गरेका छन्, हामी पर्यटक भित्राउँछौँ, पर्यटक भित्राउनको लागि एयरपोर्टको सेकुवा कर्नरहरू बन्द गर्छौँ, पशुपतिनाथको आरतीलाई युट्युबमा लाइभ गर्छौँ भनेर।
मन्त्रालयद्वारा गठित कार्यदलले प्रस्तुत गर्ने प्रतिवेदनलाई समेत आधार मानी नेपाल वायु सेवा निगमलाई सार्वजनिक कम्पनीको रूपमा सञ्चालन गर्ने लगायतका सुधारका लागि आवश्यक कानुनी सुधारहरू गर्ने, नेपाली यात्रुहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बिमा सम्बन्धी व्यवस्था गर्ने गरी कानुनको व्यवस्था गर्ने, नेपालमा नागरिक उड्डयनको विश्वसनीयता वृद्धि गर्न केपटाउन कन्भेन्सन सम्मेलन गर्ने, नेपालका थप पुरातात्विक एवं सांस्कृतिक महत्त्वका स्थलहरू तिलौराकोट, रामजानकी मन्दिर, रामग्रामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियाको सुरुवात गर्ने, सङ्घीयताको अवधारणा अनुरूप तोकिएका पर्यटन सेवाहरू प्रदेश सरकार अन्तर्गतबाट सञ्चालन गर्ने गरी हस्तान्तरण गर्ने कार्य गरिनेछ। यी नीतिगत सुधारहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पर्यटन क्षेत्रको विकास र नेपाल भ्रमण वर्ष 2020 को प्रभावकारिता। नेपाल भ्रमण वर्ष 2020 मा कम्तीमा 20 लाख पर्यटक भित्राउने प्रमुख 10वटा स्रोत बजारहरूको पर्यटक आगमन प्रक्षेपण र त्यसका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने। UNWTO को सहकार्यमा सन् 2019 डिसेम्बर अन्त्यमा ग्लोबल टुरिज्म मिनिस्ट्रियल कन्क्लेभ गर्ने र न्यू इयर इन नेपालको थेम सहित 2020 जनवरी 1 मा विभिन्न देशका पर्यटन मन्त्रीहरूलाई सहभागी गराई भिजिट नेपाल 2020 लाई भव्य शुभारम्भ गर्ने। सन् 2020 को जनवरी पहिलो हप्ताभित्र विदेशमा रहेका नेपालका सबै कूटनीतिक नियोगहरू, मिसनहरू तथा सातै प्रदेशका राजधानीमा नेपाल भ्रमण वर्षको भव्य शुभारम्भ गर्ने। यसमा सम्माननीयहरू, प्रमुख प्रतिपक्ष दलका नेता, विभिन्न राजनीतिक दलका महत्त्वपूर्ण नेताहरूको उपस्थितिको व्यवस्था मिलाइनेछ। जनशक्ति छ, सबै छ, त्यसको व्यवस्था हामी मिलाउँछौँ। तर सँगसँगै यसमा फ्लाइट गर्ने एयरलाइन्सहरू, जहाजहरूको पनि कमिटमेन्ट चाहिन्छ हामीलाई। त्यसैले हामीले विदेशबाट यहाँ फ्लाइट गर्ने जहाजहरूको कमिटमेन्ट लिन खोजिरहेका छौँ। उहाँहरूलाई राति 12-1 बजेपछिको फ्लाइटमा के सुविधा चाहिन्छ, ल्यान्डिङ चार्जमा अथवा चाहिँ पार्किङ चार्जमा हामीले केही सहुलियत दिँदा हुन्छ कि अरू के गर्दा हुन्छ, त्यो सम्भाव्यता हामी हेर्छौँ र आवश्यक पऱ्यो भने 24 घन्टा हामी चलाउँछौँ।
निगमबाट सञ्चालित विमानस्थलको ग्राउन्ड ह्यान्डलिङलाई थप व्यवस्थित र प्रभावकारी बनाउने। यस क्षेत्रमा हुने आरतीको युट्युब मार्फत प्रत्यक्ष हेर्न सकिने व्यवस्था मिलाउने। असाध्यै आकर्षक आरती बेलुका साँझमा हुने गर्छ। हाम्रो पत्रकार साथीहरूलाई पनि बेला बेला गएर त्यसको चाहिँ भिजुअलाइज गर्ने, प्रसारण गर्न म अनुरोध गर्छु। त्यो ज्यादै राम्रो छ। पशुपति विकास कोषले त्यसलाई यहाँहरूलाई पर्यो भने उहाँहरूले व्यवस्था मिलाउनुहुनेछ। र सबै विशिष्ट महानुभावबाट भएका भ्रमणका क्लिप समेत समावेश गरी सर्ट भिडियोहरू बनाई प्रचार गर्ने।
पर्यटन मन्त्रीले यसरी घोषणा गर्नु र यसमार्फत पर्यटन प्रवर्धन गर्नको लागि र पर्यटकहरू नेपाल भित्र आउनको लागि निकै मद्दत पुग्दछ भन्ने उनलाई लागेको पनि छ। तर यस्तो खालको लागिरहँदाखेरि सरकार साँच्चै एउटा आत्मविश्वासमा अडिग रहेछ भनेर मान्न सकिन्छ। तर त्यो मानिरहँदाखेरि सरकारले पर्यटक भित्र्याउनको लागि तयार पारेको पूर्वाधार चाहिँ कस्तो छ त? जस्तो आइफा अवार्ड गर्ने भनेर नेपालमा भनियो, तर लगत्तै क्यान्सल गरियो। त्यसले नेपालमा पर्यटक भित्र्याउनको लागि मद्दत गर्यो कि मद्दत गरेन, सवाल यहाँनिर पनि खडा भएको छ। सँगै नेपालमा पर्यटक भित्र्याउने, तर पर्यटक भित्र्याउनको लागि उपयुक्त वातावरण चाहिँ हामीले बनाइरहेका छौँ कि छैनौँ? प्राकृतिक सौन्दर्य त हाम्रो छँदैछ, तर प्राकृतिक सौन्दर्यसँगै सहरी सौन्दर्यकरणको लागि हामीले के योगदान दिएका छौँ या त्यहाँनिर कहाँ ध्यान दिइरहेका छौँ, यो सवाल पनि निकै गम्भीर रूपमा खडा भएको छ। यी सवालहरू हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले एकैछिन विश्रामको लागि रोकिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा सरकारले सन् 2020मा पर्यटक सङ्ख्या 20 लाख भित्राएर छाड्छौँ भनेको छ। तर यो कुरालाई 20 लाख भन्नुभन्दा पहिला एकछिन ख्याल गर्नुपर्छ, अहिले पर्यटक कति आइरहेका छन् भनेर। करिब करिब 11 लाखको हाराहारीमा अहिले पर्यटक आइरहेका छन्। दोब्बर सङ्ख्या बढाएर अबको 5 महिनापछि नेपालमा पर्यटक आउनु पर्नेछ। एकै सासमा सरकारले पर्यटक सङ्ख्या 20 लाख पुर्याउँछौँ त भन्यो, तर त्यो ल्याउने आधार चाहिँ के छ त? पशुपतिको लागि आउने, पशुपतिको दर्शनको लागि आउने, या मुक्तिनाथको दर्शनको लागि आउने, या काठमाडौँ पुरानो सहर हो कलाकृतिले भरिएको त्यो हेरौँ भन्नको लागि आउने, के को लागि पर्यटकहरू आउने त? खासमा सरकारले पर्यटन प्रवर्धनको लागि कुन कुरामा ध्यान दिइरहेको छ त, त्यो कुरा हामी प्रस्तुत गर्दैछौँ।
अहिले अब व्यापक हिसाबले मुख्य स्रोत बजारहरूमा प्रवर्धनका कामहरू निकै भइरहेछन्। दुईटा फ्रन्टमा, एउटा चाहिँ B2B विभिन्न यो बिजनेस फोरमहरूमा, मार्टहरूमा, एक्सपोहरूमा हामीले भिजिट नेपालको सन्देशलाई हाइलाइट गरिरहेछौँ भने अर्कोतिर कन्ज्युमर पब्लिसिटीका हिसाबले digital promotion, mass media campaign, public branding यस्तो यस्तो टुलबाट यसको व्यापक प्रवर्धन भइरहेछ। र अहिले केही नयाँ रणनीतिहरू पनि बनाएर हामी जस्तो अब सिजन बेस्ड टुरिज्मलाई अफ सिजनमा कसरी बढी ल्याउने बनाउन सकिन्छ अनि नयाँ के सन्देश दिन सकिन्छ जुन सन्देशले चाहिँ नयाँ सेगमेन्ट अफ टुरिस्ट तान्न सकोस्। अनि त्यसै गरी अब लुम्बिनी जुन हाम्रो निर्माणाधीन एयरपोर्ट छ त्यो चाहिँ यही सन् 2019 को अन्त्यसम्ममा सकिने भन्ने छ। अब त्यो हिसाबले बुद्धिस्ट मार्केट भनेर चिनिएका स्रोत बजारहरू जस्तो क्याम्बोडिया, भियतनाम, म्यानमार जस्ता मार्केटहरूमा पनि प्रमोसनहरू अगाडि बढाएका छौँ। प्रवर्धनका हिसाबले यसको व्यापक प्रवर्धन भइरहेछ र त्यसको इम्प्याक्ट पनि छ। समस्या कहाँ छ भने नेपाल आउने बाटो कनेक्टिभिटीको उसमा समस्या छ र अर्को चाहिँ हाम्रो भित्र अलिकति इन्फ्रास्ट्रक्चरमा छिट्टै ठुलो इम्प्रुभमेन्ट ल्याउनु पर्नेछ। यो हुन सक्यो भने अरू अरू लक्ष्य हामीलाई प्राप्ति गर्नका लागि समस्या छैन।
चुनौती डेफिनेटली छ, चुनौती डेफिनेटली छ। र पछिल्लो हामीले समयको अलिकति प्रगति हेऱ्यौँ भने आश लाग्ने ठाउँ के छ भने सन् 2020 को पहिलो क्वार्टरमा लुम्बिनीको एयरपोर्ट फुल फ्लेज अपरेसनमा आइसक्छ र काठमाडौँको एयरपोर्ट जुन अहिले 21 घन्टा चलिरहेछ त्यो 24 घन्टा चल्ने हुन्छ। यो भयो भने हामीलाई ठुलो आधार तय हुन्छ र अरू प्रमोसनका टुल र स्ट्राटेजी त हामीले युज गरिरहेकै छौँ र यी दुईवटा चिज त्यो समयमा सम्पन्न भयो भने फेरि गाह्रो पनि छैन। डेफिनेटली हुन्छ, किनभने अब पर्यटनमा के छ भने आफै एउटा सिङ्गल सेक्टरभन्दा पनि अरू सेक्टरहरूले गर्नुपर्ने सहयोगको ठुलो खाँचो हुन्छ यसमा। र अब माननीय मन्त्रीज्यू अहिले नयाँ फेरि एकदमै डाइनामिक मन्त्री आउनुभएको छ, उहाँको यो समन्वय गर्नमा विभिन्न मुख्य सेक्टरहरूका बीच र मुख्य अन्य मन्त्रालयहरूबीच समन्वय गर्ने भूमिका महत्त्वपूर्ण हुन्छ र त्यसमा हामीलाई आशा के छ भने उहाँले पक्कै पनि त्यो भूमिका खेल्न सक्नुहुनेछ र त्यसको सकारात्मक प्रभाव भ्रमण वर्षको सफलताका लागि पर्नेछ। निश्चित रूपले अब पूर्वाधारको समस्या त नम्बर 1 समस्या नै हो र सबैभन्दा महत्त्वपूर्ण अहिलेको चुनौती र समस्या जे भनौँ त्यही नै हो। त्यसलाई अब आजको भोलि सबै चिज हुन सक्ने अवस्था पनि छैन। त्यो हिसाबले हामीले प्राथमिकताका साथ यसलाई अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ र अहिलेको प्राथमिकतामा काठमाडौँको एयरपोर्टको एक्सपान्सन प्लस क्यापासिटी र म्यानेजमेन्टमा अलिकति सुधार होइन, र अर्को चाहिँ यो निर्माणाधीन लुम्बिनीको विमानस्थललाई छिटोभन्दा छिटो सक्ने र अपरेसनमा ल्याउने भन्ने छ। यो दुईवटा चिज हुन सक्यो भने त हामीलाई ठुलो आधार तय भइ नै हाल्छ। काठमाडौँको एयरपोर्टको यो रनवे रिहाबको काम एउटा मेन रनवेको चाहिँ रिहाबको काम सकिसकेको छ। त्यसका साइड वर्क्सहरू केही बाँकी छन् जुन चाहिँ डिसेम्बरसम्म सकिन्छ भन्ने छ होइन। यसो हेर्दा त्यो सकिन्छ जस्तो देखिया छ। र लुम्बिनीको एयरपोर्ट जुन यो सेप्टेम्बरमै यो 2019 को सेप्टेम्बरमै सकिन्छ भन्ने थियो, त्यसले अलिकति समय लग्यो र तैपनि हामीलाई आशा के छ भने फर्स्ट क्वार्टर 2020 को मार्चसम्म पक्कै पनि सकिन्छ त्यो।
सरकारले एउटा योजना त बनाएको छ, तर त्यो बनाउँदा बनाउँदै पनि ध्यान दिनुपर्ने हुन्छ। पर्यटन प्रवर्धन गर्नको लागि धार्मिक पर्यटन, ऐतिहासिक पर्यटन लगायत यसरी छुट्याएर र केही सौन्दर्य अर्थात् सहरी सौन्दर्यलाई पनि छुट्याएर पर्यटकहरू आकर्षित गर्ने केही त्यस्ता ठाउँहरू, केही त्यस्ता स्थलहरूको विकास र निर्माण गर्न जरुरी रहेको छ। तर नेपालले यसबीचमा 20 लाख पर्यटक सङ्ख्या भित्राउँछौँ भन्ने एउटा नारा दिनुबाहेक अर्को त्यस्तो के काम गर्यो जसले गर्दा नेपालमा पर्यटकहरू आउनको लागि लालायित हुन सकुन्? नेपालमा पर्यटक आउनको लागि एउटा त विमानको उति राम्रो सेवा हुन सकिरहेको छैन। नेपालको सार्वजनिक यातायातको साधनहरूको अवस्था गए गुज्रेको छ। नेपालको अर्थात् नेपालमा प्रवेश गर्ने मूल मार्ग राजधानी काठमाडौँ सहरीकरणले गर्दा यति कङ्क्रिट भएको छ, यति धुलो, यति खाल्डो र यति विकृत भएको छ, जसले गर्दा मानिसहरू या पर्यटकहरू नाक खुम्चाउनको लागि बाध्य भएका छन्। तैपनि पर्यटक किन आउने त? जस्तो ऐतिहासिक या भनौँ सम्पदाहरू निरीक्षणको लागि या अवलोकनको लागि आउने हो भनेदेखि पनि 72 सालमा भत्किएको सम्पदाहरू अझै बनिसकेका छैनन्, तैपनि पर्यटक किन आउने त? यति सवाल त गर्नै पर्ने हुन्छ र यो सवाल हामीले मात्र होइन, पूर्वाधार विज्ञहरूले पनि गरिरहेका छन्।
अब यसको लक्ष्यको त त्यसको के छ भने कतिपय कुरा हाम्रो नियन्त्रणभित्र छन्। अब भिजिट नेपाल भनेर हामीले बोलाउने बित्तिकै खुरखुरी पर्यटक आउने पनि होइनन्। तर यहाँको प्रश्नको आशय जस्तो कतिपय कुराहरू हामीले गर्नै पर्ने कुराहरू पनि त्यो गर्नुपर्ने कुरा हाम्रो सहरलाई, हाम्रो देशलाई प्राकृतिक रूपमा त हामी सुन्दर छँदैछौँ, तर न्यूनतम यहाँले भन्नुभयो जस्तो पूर्वाधार सेवाका कुराहरू त्यसलाई चाहिँ सुधार्ने भन्दा पनि हामी चाहिँ बोलाउने मात्रै गऱ्यौँ भने त्यो कामयाब हुँदैन। र खास गरी अब यो पर्यटनको जुन पूर्वाधारको कुरो गऱ्यौँ भने हाम्रो विमानस्थलकै कुरो अहिले पनि तपाईँको कतिपय केसमा हाम्रो चाहिँ अब यो प्लेनहरू, ठुला प्लेनहरूले बस्ने पालो नपाएर आकाशमै घुम्नुपर्ने त्यो अवस्था छ। हुन त अब भैरवा पोखरा बनिसकेपछि हाम्रो यो उल्लेख्य हुन्छ भन्ने त्यसलाई अहिले यकिन रूपमा त भन्नु सकिँदैन, किनभने कतिपय फ्लाइटहरूको गन्तव्य काठमाडौँ नै हुन्छ। अब त्यो उसको हाम्रो के भन्छ बाध्यता छँदैछ। त्यसमाथि पनि अरू कुराहरू जस्तो एउटा राम्रो कुरो गऱ्यो भने सकिन्छ भन्ने कुरो केही महिनामा अब यो एयरपोर्टको जुन लथालिङ्ग त्यो हुन्थ्यो, सानो साँघुरो भए पनि अहिले सफा चिटिक्कको देखिन्छ। म केही हप्तामा जाँदाखेरि म प्रभावितै भएको थिएँ। अनि त्यसमाथि अर्को हाम्रो त्यहाँका सुरक्षाकर्मीहरू, इमिग्रेसनका हाम्रा स्टाफहरू, अरू तपाईँको चाहिँ जुन त्यो साँघुरै भए पनि सुविधा दिने हो, त्यो महत्त्वपूर्ण छ। त्यसले के देखिन्छ भने एउटा गऱ्यो भने सकिन्छ भन्ने। अब अर्को कुरो पर्यटकको लागि सबभन्दा महत्त्वपूर्ण कुरो काठमाडौँको जुन धुलो धुवाँ, अब यसलाई भन्यो भने त पटक पटक भने जस्तो हुन्छ, अझै पनि त्यसमा सहरलाई सुन्दर बनाउने, हामीले पाहुनाहरू बोलाएर लाखौँ यति लाख उति लाख भन्छौँ भने त्यो नराम्रो सहर देखाउनलाई त होइन। अब जहाँ कि मैले सायद आज भोलि नै कहिले देखेको थिएँ, यो नेपाल घुम्नै पर्ने बारे भन्नेमा अन्तर्राष्ट्रिय प्रेसहरूमा चाहिँ नि काठमाडौँलाई माथि नै आउँछ घुम्नुपर्ने भन्ने यो सहरमा। अब त्यत्रो सद्भाव हामीले अन्तर्राष्ट्रिय मिडिया अथवा यो ट्राभल बिजनेसमा भएका रिभ्युअरहरूबाट पाएको छौँ भने हामीले गर्नुपर्ने कुराहरू जुन यहाँको पूर्वाधारको भन्नुभयो, पर्यटकहरूलाई सुविधा भनेको जस्तो पब्लिक ट्रान्सपोर्ट हेर्नुहोस्, म सिम्पल भन्छु, एउटा पर्यटकहरूको लागि पूर्व हामी पब्लिक ट्रान्सपोर्ट भन्छौँ भने सहरको लागि मात्र होइन, सहरवासीको लागि मात्र होइन, पर्यटकहरूले पनि त्यो सहरमा घुमेपछि उनीहरूले एक दिन आधा दिन जति आफैले पब्लिक ट्रान्सपोर्टमा गएर आफैले घुम्ने इच्छा राख्छन्। अब अरू देशहरूमा त मेट्रो रेलहरू त्यो भयो भने त सहज हुन्छ। अब हाम्रोमा त कस्तो छ भने स्थिति बसको पर्यटकलाई त छोड्नुहोस्, हामी सहरवासीलाई पनि कुन बस कहाँ जान्छ भन्ने बस यो सार्वजनिक यातायातको सेवाको हेऱ्यौँ भने, अब ट्याक्सीको त कुरै नगरौँ। हुन त अब केही महिना यतादेखि हाम्रो यो ट्याक्सी खास गरी चालकहरूको उहाँहरूको व्यवहार चाहिँ नि निकै सुध्रिएको पाएको छु मैले, मिटरमा जाने त्यो जाने। त्यसैले यस्ता मसिना कुराहरूमा पनि यो पूर्वाधारकोहरूमा ध्यान दिन सक्यौँ भने त्यो पुर्याउन नसकिने लक्ष्य होइन। आवश्यक गृह कार्य त्यसको लागि तयारी नगर्ने अनि भाषणबाजी धेरै गर्ने, त्यो त हाम्रो एउटा आम खास गरी राजनीतिक तहमा नीतिगत तहमा त्यो एउटा प्रवृत्ति नै रहेको छ। त्यसलाई सुधार भइदिँदा राम्रो हुने हो। तर अब अझै पनि जुन यहाँले प्रश्न उठाउनुभयो, अझै पनि यो पर्यटकहरू ल्याउने, यसलाई सरकारलाई दोषारोपण गर्ने भन्दा पनि यस्ता कुराहरू आम निजी क्षेत्रको, हाम्रो व्यवसायको र एउटा देशकै राम्रो एउटा इमेज विदेशीलाई देखाउने, हाम्रा पाहुनाहरूलाई देखाउने त्यो भएको हुनाले अब सरकारको आफ्ना कमजोरीहरू त्यसमा छँदैछन्, सरकार पनि सुध्रियोस् र त्यसमा आम नागरिकहरू, निजी क्षेत्रको आम नागरिकहरूले पनि त्यसमा एउटा सकारात्मक सोचहरू चाहिँ लागि पर्ने हो भने केही सुधार गर्न सकिन्छ।
साँच्चीकै पर्यटकलाई आऊ भन्ने बित्तिकै उनीहरू दगुर्दै नेपालमा आउने छैनन्। त्यसको लागि उनीहरूले सजिलो छ कि छैन अवस्था भनेर हेर्नेछन्, शान्ति सुरक्षाको अवस्था पनि हेर्नेछन् र नेपालमा गएर के हेर्ने के देख्ने भन्ने कुरा पनि उनीहरूले हेर्नेछन्। ती कुरा हामीले राम्रोसँग मार्केटिङ गर्नुपर्नेछ। नेपालले त्यस्तो खालको बजारीकरण या बजारको व्यवस्थापन गर्न सकिरहेको छ कि छैन त? सम्पदाहरूको सवालमा, ऐतिहासिक स्थलहरूको सवालमा या धार्मिक पर्यटनको सवालमा नेपालले त्यसलाई प्याकेजिङ गर्न सकिरहेको छ कि छैन त? ऐतिहासिक सम्पदाकै कुरा गर्ने हो भनेदेखि गोर्खा दरबार या नुवाकोट दरबारमा गएर हेर्ने हो भनेदेखि भुइँचालोले भत्किएका ती दरबारहरू अझै उठ्न सकेका छैनन्। बसन्तपुर दरबार या पाटन या भक्तपुरकै दरबार स्क्वायरहरूमा गएर एकछिन हेर्ने हो भने अझै पनि टेकोकै भरमा ती सम्पदाहरू ठडिएर बसेका छन्। तैपनि पर्यटक किन आउने त? यो सवाल यसकारण गरिएको हो कि 2020 लाग्नुभन्दा अगाडि नै सरकारले यी कुरालाई ध्यान दियोस् र ध्यान दिएर यी गल्ती, कमजोरी र अभावहरूलाई सुधार्नको लागि मद्दत गरोस् भन्नको लागि नै हामीले आँखा खोलिदिएका हौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ हेर्न सक्नुहुनेछ संसारभरि नै र करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।